हेलो, जय गुरुक, नमस्कार सम्पूर्णमा। र हजुरलाई सायद यो एउटा जान्न एकदमै जरुरी छ कि वान र्‍याङ्क वान पेन्सन OROP 3 को बारेमा। अब हजुरहरूलाई मनमा यो एउटा शङ्का छ कि नेपालवालाले किन चाहिँ OROP 3 अझैसम्म पाएको छैन, किन यस्तो ढिला भइरहेछ भनेर वाकईमा त्यो सबैको मनमा एउटा खुल्दुली भइरहेको छ। जति पनि इन्डियन पेन्सनरहरू छ, जो इन्डियन पेन्सनरहरू हुनुहुन्छ उहाँहरू सबैले OROP 3, one rank one pension 3 पाइसक्नु भएको छ। यो भिडियो सिर्फ हजुरहरू इन्डियन आर्मीको लागि मात्रै हो, no Assam Rifle, no other civilian pensioner है। यो कसैलाई होइन, आसाम राइफलको सिभिलियन पेन्सनको लागि होइन, सिभिलियन पेन्सनरको लागि होइन, या अरू कोही कसैको लागि होइन, सिर्फ यो इन्डियन आर्मीको लागि मात्रै यो वान र्‍याङ्क वान पेन्सनको बारेमा मैले बताइरहेको छु। वान र्‍याङ्क वान पेन्सन 3 तपाईँलाई थाहा छ, OROP 2 लागू भइसकेको छ, OROP 3 अहिले अन्डर प्रोसेसमा छ। इन्डियन जति पनि सिभिल इन्डियन जो पेन्सनरहरू हुन्छ उहाँले OROP 3 पाइसक्नुभयो। र नेपालको हकमा जति पनि नेपालमा जो पेन्सन लिनेहरू हुनुहुन्छ उहाँहरूले OROP 3 अझैसम्म पाउनु भएको छैन। यस्तो कारण के छ त भन्दाखेरि अब तपाईँलाई मैले डिटेलमा बताउनेवाला छु। सबभन्दा पहिला त OROP 3 कहिलेबाट सुरु भयो हुन्छ भन्ने कुरा तपाईँलाई जानकारी पहिला पनि मैले दिइसकेको छु। OROP 3 1 जुलाई 2019 देखि रिटायर हुनुभएको साहबहरू जो पनि हुनुहुन्छ, OROP 3 1 जुलाई 2019बाट रिटायर भएको सम्पूर्ण इन्डियन आर्मीका पेन्सनहरू त्यहाँदेखि लिएर 30 जुन 2024 सम्मको लागि मात्रै OROP 3 लागू छ। अझै पनि एक फेर भनिदिन्छु हजुरलाई, 1 जुलाई 2019 देखि लिएर 30 जुन 2024 को भित्र जति पनि रिटायर हुनुभएको इन्डियन आर्मीका पेन्सनरहरू हुनुहुन्छ उहाँको लागि मात्रै हो यो OROP 3। र त्योभन्दा 1 जुलाई 2019 भन्दा पहिला रिटायर हुनुभएको अगर जो पनि गुरुजीहरू, एनसिओस, जेसिओस और लेफ्टिनेन्ट क्याप्टेन साहबहरू जति पनि हुनुहुन्छ भने उहाँको अलरेडी एडजस्ट भइसकेको छ, उहाँहरूलाई पहिल्यै OROP 2 ले कभर गरिसकेको छ। अब OROP जो 3 छ त्यो इन्डियनले किन पाए यति छिटो भन्दाखेरि जो इन्डियाको एउटा जो इन्डिया गभर्मेन्टले या PCD इलाहाबादले जो एउटा एप्लिकेसन डेभलप गरेछ जसको नाम छ स्पर्श, जो स्पर्श एप्लिकेसन सिधा डाइरेक्ट PCD इलाहाबादबाट उनीहरूको डाइरेक्ट कन्ट्याक्ट हुन्छ ताकि तपाईँको उनको काम छिटोभन्दा छिटो हुने भयो। कुनै पनि अगर डिए बढ्नु साथ या OROP हुनुसाथ या कमिसन हुनुसाथ उहाँहरूको के छ डाइरेक्ट पे उति नै खेरै जति बेला उनीहरूले एफेक्ट गर्छ उति बेलै त्यो एफेक्टेड डेटबाट सुरु भइहाल्छ। कारण उनीहरूको जो मैले बताइहालेँ, उनीहरूको जो स्पर्श जो एप छ, जो एप्लिकेसन छ त्यो डाइरेक्ट गभर्मेन्टको एप्लिकेसन हो, त्यो सिधा PCD इलाहाबादबाट लिङ्क छ। उहाँहरूको हिसाब किताब डाइरेक्ट तपाईँको त्यो एपबाट इलाहाबादले गरिहाल्छ। तर नेपालहरूको पेन्सनरको केसमा हजुरको त्यो एप्लिकेसन डेभलप नभएको र डाइरेक्ट हामी PCD इलाहाबादसित लिङ्क नभएको कारणले हाम्रो एउटा इन्डियन एम्बेसीको जो पेन्सन क्याम्प छ काठमाडौँमा, त्यो चाहिँ हाम्रो मतलब एउटा जरिया छ, त्यो एउटा जरिया छ जो त्यहाँ हाम्रो डकुमेन्ट पुरै त्यो रेकर्डमा कलेक्सन भएर या त्यो रेकर्डले आफूले पुरा 1 जुलाई 2019बाट लिएर 30 जुन 2019मा कति पेन्सन आयो त भनेर त्यसको पुरा लेखाजोखा गरेर त्यसको एउटा बल्क बनाएर यिनीहरूले PCD इलाहाबादमा पठाउने गर्छ।
र पठाएको छ। यो अहिले नेपालको जो इन्डियन एम्बेसी काठमाडौँको जो पेन्सन ब्रान्च छ, जो पनि रेकर्ड छ, त्यसले पुरा जति पनि 1 जुलाई 2019 देखि रिटायर भएका र 30 जुलाई 2024 सम्मका जति पनि पेन्सनरहरूको पुरा डिटेल बनाएर यिनीहरूले पिसिडी इलाहाबादमा पठाइरहेको छ। यो अन्डर प्रोसेसमा छ। अब पिसिडी इलाहाबादले अस्ति एकजना अफसर साहबले पेन्सन क्याम्पमा भन्नुभएको छ कि अब जति पनि पठाएको, जति पनि हामीले चाहिँ लगभग लगभग 4500 पेन्सनरहरू हुनुहुन्छ, यो बिचमा पेन्सन आएको एफेक्टेड मान्छे जो हुनुहुन्छ उहाँहरूको जो पेन्सनको पुरा डाटा पिसिडी इलाहाबादमा पठाइसकेको छ। अब पिसिडी इलाहाबादले इन्डिभिजुअल पिपिओ होइन, एउटा कोर पिपिओ जेनेरेट गर्छ। त्यहाँबाट एउटा कोर पिपिओ जेनेरेट गर्छ। त्यो जेनेरेट गरिसकेपछि त्यो जब जेनेरेट भएर जब इन्डियन एम्बेसी काठमाडौँको तपाईँको रेकर्डमा या पेन्सन ब्रान्चमा आएपछि बल्ल फेरि तपाईँको हर इन्डिभिजुअलको जो एकाउन्टमा अब बेसिक पे कति हुने भनेर बढेर त्यसरी चाहिँ उहाँहरूले सर्ट आउट, मतलब उताबाट आएकोलाई तपाईँहरूको फेरि उहाँहरूले फेरि सर्ट आउट गरिदिनुहुन्छ। यो डिटेलमा भन्नुभएको छ कि अब 2-3 महिनाभित्र, अब धेरै वेट गर्नु छैन, त्यो ब्याच बाई ब्याच उहाँ पिसिडी इलाहाबादमा हजुरहरूको काम सबैको सुचारू भइसकेको छ। फर्स्ट 19, 20, 21, 23, 24 यसरी ब्याच बाई ब्याच तपाईँहरूको लार्ज क्वान्टिटी भएको कारणले तपाईँहरूको हिसाब किताब गर्नुपर्ने हुन्छ। तपाईँले कति साल सर्भिस गर्नुभयो, 30 साल सर्भिस गरेकोलाई कति दिने, 17 साल सर्भिस गरेकोलाई कति दिने, 17.5 साललाई कति दिने, हवलदार हो कि नायक हो कि, यो सबै त्यहाँ चाहिँ त्यो पुरा तपाईँको क्यालकुलेसन भइरहेको छ। तपाईँले त्यो ओआरओपीको लिस्ट पनि आफ्नो पेन्सन क्याम्पमा गएर हेर्नुभयो होला, नत्र मेरो पहिलाको भिडियोमा पनि मैले हालिसकेको छु, त्यो लिस्टमा पनि हेर्नुहोला। हर ऱ्याङ्कको हर जो कति साल सर्भिस गर्यो, कुन ऱ्याङ्कले कति साल सर्भिस गर्यो र त्यसको पेन्सन कति हुनुपर्ने सबै डाटा त्यो चाहिँ यिनीहरूले क्यालकुलेसन गरिरहेछ। यिनीहरूले जो पुरा डिटेल बनाइरहेछ पिसिडी इलाहाबादले। यस्तो होइन कि तपाईँको सिस्टममा एक फेर हालिदियो, तपाईँको अपडेटेड भइगयो होइन। त्यो जस्तो बल्क पेमा तपाईँको एक बार पुरा लिस्ट बनाएर ठक्क इन्टर गर्नु बित्तिकै आफ्नो आफ्नो एकाउन्टमा जाने यो वाला सिस्टम यो अहिले यिनीहरूले डिटेलली म्यानुअल्ली त्यो चाहिँ तपाईँले कति साल सर्भिस गर्नुभएको छ र तपाईँको बेसिक पे कति हुनुपर्ने, यो सबै म्यानुअल्ली कारबाही भइरहेको कारणले गर्दाखेरि लेट भएको। जति पनि इन्डियाको पेन्सनरहरू हुनुहुन्छ उहाँले मलाई भर्खर पनि मैले कल गरेँ, हाम्रो चाहिँ अहिले पेन्सन बढिसक्यो भनेर उहाँ जति पनि इन्डियन पेन्सनरहरूले मलाई भन्नुभएको छ। र हाम्रो अहिले अवेटेड छ, ओआरओपी 3 अवेटेड छ। यसमा अस्ति एउटा पेन्सन क्याम्पमा जो अफिसर साहब आउनुभएको थियो, उहाँले भन्नुभएको छ कि अब 2-3 महिनाभित्र सबैको ओआरओपी 3 को पैसा पाइजाला र उहाँको बेसिक पेको डिफ्रेन्सेस तपाईँको आइजान्छ। ठिक छ। अब हजुरले यो पनि हजुरलाई याद हुनुपर्ने कि जो 2001 जुलाई 2019मै रिटायर आउनुभएको छ र हजुरले तबदेखि लिएर आजसम्मको जो पे हजुरको बेसिकमा जो डिफ्रेन्सेसको जति पनि एरियर छ त्यो पनि भयङ्करै पाउनुहुन्छ। त्यसै मुताबिक जो 20मा आउनुभयो, 2020मा, जो 21मा आउनुभयो, 22मा आउनुभयो, 23मा आउनुभयो, त्यो सबैको जो ग्यापिङ छ, तपाईँको जो ग्याप अफ बेसिक पे छ त्यसको अन्तरको तपाईँले जो डिए लगाएर त्यो बेलामा कति डिए थियो, तपाईँको कति बेसिक पे थियो, त्यो सबै एरियरहरू पाउनुहुनेछ तपाईँले। सायद तपाईँले देख्नुभयो होला पुरानो पुरानो जो साहबहरू छ या गुरुजीहरू छ त्यसको र जो अहिले नयाँ आएको जो साहबहरू गुरुजीहरूको बिचमा पे डिफ्रेन्सेस छ, जो नयाँको कम्ती छ पुरानोको धेरै छ, किनकि त्यो पुरानोलाई ओआरओपी ओन ऱ्याङ्क ओन पेन्सनले कभर गरिसकेको छ। जति पनि तपाईँहरू मैले यो बताउन चाहेँ, जति पनि हजुरहरू पेन्सन आउनुभयो र उहाँ एउटा जो ओरिजिनल पिपिओमा जति पनि बेसिक पे भनेर लिएर आउनुभएको छ, त्यो अब पेन्सन आइसकेपछि त्यसको त्यो बेसिक पेको अब कोही काम छैन। हजुरहरूले जुन बेसिक पे लिएर आउनुभएको थियो त्यो बेसिक पेको कोही काम छैन। अब यहाँ ओआरओपीमा तपाईँको कुन रेट, जो ओन ऱ्याङ्क ओन पेन्सनमा हजुरलाई अब कुन रेट चाहिँ दिइरहेछ, कति साल सर्भिस गर्नुभएको छ हजुरले, कुन रेट दिइरहेछ, त्यही अनुसार नै हजुरको पेन्सन अब हुन्छ। जो पहिल्यै जो हनेरी क्याप्टेन साहब, हनेरी लेफ्टिनेन्ट साहब या जो पनि साहबहरू या जेसो साहेबानले पहिल्यै पैसा ज्यादा लिनुभएको छ, पहिला ओआरओपी टूमै हजुरको त्यति बेलै जो हिसाब किताबमा जो म्याथमेटिक्समा तपाईँको पहिले नै तपाईँलाई ज्यादा दिएछ, उहाँहरूको भनेछ अहिले बढ्ने चान्स कम्ती छ र तपाईँलाई त्यति नै पाइजाला जो तपाईँको छ, तपाईँको घट्ने छैन। जो पहिला नै ज्यादा लिइरहेछ उसको घट्ने नै छैन, त्यति नै पाइजाला, तर अब बढ्ने चाहिँ छैन है। यो छ खबर। र हजुरहरू अब भनेछ नआत्तिनको लागि अब सबै चाहिँ डिक्लेयर भइसकेको छ, ओआरओपी 3 डिक्लेयर भइसकेको छ र अब हजुरहरूको 2-3 महिनाभित्र, 2 या 3 महिनाभित्र हजुरहरू सम्पूर्णलाई ओआरओपी 3 को जति पनि बेसिक पेको तपाईँको अन्तर हुन्छ, डिफ्रेन्सेस छ, त्यो तपाईँको ठिक हुनेछ, त्यो नयाँ पिपिओद्वारा ठिक हुनेछ। र तपाईँको जति पनि तपाईँको एरियरहरू बन्नेवाला छ त्यो पनि हजुरहरूले आफ्नो एकाउन्टमा पाउनुहुनेछ। अब त्यो चाहिँ भनेको छ अब। र बाँकी हजुरहरूले जो 2026 यो पनि भनेको छ अब 2026मा अब 8 पे कमिसन पनि 2026को 1 जनवरीबाट त्यो पनि सुरु छ, तर कहिले सुरु हुन्छ त्यसको लागि। र फेरि पनि यो आशा गर्न सकिन्छ कि धेरैभन्दा धेरै सायद तपाईँहरूको पे हाइक हुनेछ। यसको बारेमा पनि मैले सानो पहिले पनि एउटा भिडियो बनाएको छु जो 8 पे कमिसनको बारेमा, र फेरि पनि डिटेलमा अझै पनि एउटा भिडियो मैले फेरि यो 8 पे कमिसनको बारेमा फेरि अलग सा बनाउने छु है। तपाईँलाई सायद अहिले मैले जानकारी गराएँ कि ओआरओपी 3 को बारेमा तपाईँहरूले सबैले मैले भिडियोमा या भिडियोको कमेन्ट्समा देखिरहेको छु। हामीलाई त कसै कसैले भनेको यो पनि मैले त्यहाँ सुनेको छु कि हाम्रो नेपालले अग्निवीर भर्ती बन्द गरेको कारणले, नेपाल सरकारले अग्निवीर भर्ती बन्द गरेको कारणले हामीलाई चाहिँ ओआरओपी 3 नदिएको हो भन्ने यस्तो यस्तो अफवाहहरू पनि मैले सुनेको छु। त्यस्तो होइन। इन्डियाले कुनै पनि जस्तो ब्रिटिस सरकारले पहिला जो गरेको थियो त्यस्तो खालको एक पैसाको तलमाथि आफ्नो देशलाई अलग रेट र नेपालका पेन्सनरलाई अलग रेट आजसम्म एक पैसाको तलमाथि भारत सरकारले गरेको छैन। आफ्नो देशका पेन्सनरहरूलाई जति पेन्सन दिएको छ समान रूपले अगर नेपालका पेन्सनरहरूले पनि त्यति नै सर्भिस गरेका छन् भने उनीहरूलाई पनि त्यही समान एक पैसा फुटी कौडी नघटाएर पेन्सन दिइरहेको छ। तपाईँलाई याद हुनुपर्छ, यस्तो अफवाहसित तपाईँहरू सबै बच्नुहोला। र बाँकी आफ्नो हेल्थको ख्याल गर्नुहोस्, आफूलाई धेरैभन्दा धेरै जो फौजमा एक्टिभ हुनुहुन्थ्यो त्यस्तै एक्टिभ राख्ने कोसिस गर्नुहोस् र धेरैभन्दा धेरै पेन्सन खाने गर्नुहोला, ताकि धेरैभन्दा धेरै तपाईँको पेन्सन खान सकियोस्। तपाईँलाई थाहा छ 80 वर्ष काटिसकेपछि पेन्सनर होस् या त्यो फ्यामिली पेन्सनर होस्, अटोमेटिकली तपाईँको 20% पेन्सन बढ्ने गर्छ। यसै मुताबिक 85 हुनुभयो भने तपाईँको 30%, 90 हुनुभयो भने तपाईँको 40%, चाहे त्यो फ्यामिली पेन्सनर होस्, चाहे त्यो बुढो होस् या जो फ्यामिली होस्, जसको पनि उमेर त्यो रेन्जमा पुग्छ अटोमेटिकली हजुरको पे बढ्छ। अगर तपाईँ 95 हुनुभयो भने तपाईँको पेन्सन 50% हुन्छ, अरू 100 इयर्स हुनुभयो भने तपाईँको पेन्सन 100% बढ्छ। ताकि आज अगर तपाईको एउटा क्याप्टेन, हनरी क्याप्टेन साहब जो 33 प्लस गर्नुभएको छ, उहाँको बेसिक पे अगर 46,500 समथिङ अगर भइरहेको छ भनेपछि अब तपाईको जो बुढो हुनुहुन्छ 100 वर्ष काटेको, उहाँको ठ्याक्कै इन्टु 2 है बेसिक पे यस्तो छ। त्यही भएर इन्जोय गर्नुस्, मजा गर्नुस्। अब तपाईको पेन्सनले तपाईलाई सुतेर खान पुग्छ। ओके, बाई बाई, जय हिन्द, जय गोरख।